मधेश प्रदेशको धनुषा जिल्लाको जनकपुर निवासी स्वार्थी भगत बाल्यकालदेखि नै जन्मजात नाकको समस्याबाट पीडित हुनुहुन्थ्यो। यो समस्याले उहाँको आत्मविश्वासमाथि असर पार्दै गएको थियो। साथीभाइहरूले गिज्याउने जिस्क्याउने कुराले त झन उहाँ थप दुखित हुनुहुन्थ्यो। तर उहाँ र उहाँको परिवारले हार मान्नु भएन। स्वार्थी भगत र उहाँको परिवार काठमाडौं मेडिकल कलेजमा शल्यक्रियाको लागि आइपुग्नुभयो र काठमाडौं मेडिकल कलेजका विशेषज्ञ चिकित्सकहरूले शल्यक्रिया गर्नुभयो र उहाँको सफल शल्यक्रिया पश्चात उहाँ अहिले एकदमै खुसी हुनुभएको छ। उहाँको नाक एकदमै राम्रो भएको छ र उहाँको सफल शल्यक्रिया पश्चात उहाँको दाइले काठमाडौं मेडिकल कलेजलाई यसरी धन्यवाद दिनुहुन्छ। सुनौ उहाँकै मुखरबिन्दुबाट।
नमस्ते सबैजनालाई, मेरो नाम सुनिल कुमार भगत र मेरो बहिनीको नाम स्वार्थी भगत। हामी चाहिँ जनकपुरबाट आएको। बहिनीको नाक चाहिँ बाल्यकालदेखि नै बिग्रेको, नाक अलि झुन्डेको र टुप्पो नाक राम्ररी मिलेको थिएन। त्यही भएर गाउँको केटीहरूले त्यसलाई जिस्काउँथे, त्यसको नाक यस्तो छ त्यस्तो छ भनेर। र मेरो बहिनी घरबाट निस्किन अप्ठ्यारो मान्थ्यो कि अरूजनाले के भन्छ नाक हेरेर। त्यही भएर झन्डै 17 वर्षपछि यहाँ काठमाडौं मेडिकल कलेजमा बहिनीलाई हेराउन आएको र डाक्टर नयनसित भेटेर सरसल्लाह गरेर त्यसको अपरेसन गरेर अहिले बहिनीको नाक अलि ठिक्कको अनि राम्रो चिटिक्क परेको भएको छ। र केएमसी हस्पिटललाई पनि धन्यवाद। डाक्टरहरूले र वार्डमा बस्ने बहिनीहरूले पनि गरे। एकदमै एकदमै सद्भाव भएको, मिलनसार, सबै कुरामा हेल्प चाहिँ गर्ने। गाउँलेहरू पनि अहिले अब ठिक्क भएको छ र गाउँलेहरू पनि अरू केही भन्दैन नाकको बारेमा, भन्छ राम्रो भएको छ पहिलेभन्दा। धेरै खुसी छु, एकदमै खुसी हुन्छु र धन्यवाद भन्न चाहन्छु डाक्टर नयनलाई र उनको टिमलाई पनि। हाम्रो चाहिँ खर्च नि ठिकैको लाग्यो, सर्वसुलभ दामै भयो, हामीले सोचेको थियो त्यतिकैमै भयो। धेरै खुसी हुन्छु।
नमस्कार, म डाक्टर नयन बहादुर महतो। म अहिले काठमाडौं मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको रूपमा नाक कान घाँटी विभागमा काम गरिराखेको छु र 3 महिना अगाडि हाम्रो केएमसी हस्पिटलमा स्वार्थी भगत भन्ने बिरामी आउनुभएको थियो। उहाँको नाक एकदमै बिग्रेको थियो, नाक झुन्डिराखेको थियो र सास फेर्नमा पनि प्रब्लम आइराखेको थियो। सो त्यो बिरामी आएर हाम्रो काठमाडौं मेडिकल कलेजमा बुझेर उहाँले मसँग राइनोप्लास्टी गराउनु भयो र हामीले राइनोप्लास्टी 3-4 घन्टा लगाएर गऱ्यौँ र बिरामीको नाक अहिले 3 महिनापछि तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ। बिरामीको नाक एकदमै राम्रो सेपमा आएको छ, बिरामी एकदमै खुसी छ। सो हाम्रो अपरेसन भइसकेपछि बिरामी र उसको पेसेन्ट पार्टीहरू एकदमै खुसी हुनुभएको छ।
यदि तपाईको पनि यस्तै खालका समस्या छन् भने काठमाडौं मेडिकल कलेज तपाईको समस्याको हल गर्न सधैँ तत्पर छ।